सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको आदेश अनुसार पूर्वपक्षका लागि थुनामा पठाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो पटक औपचारिक रूपमा सचिवालय बैठक बस्न गइरहेको छ। यसअघि पक्राउको दिन आकस्मिक बैठक बसे पनि कुनै ठोस निर्णय वा आधिकारिक धारणा नआएपछि अब सचिवालयले स्पष्ट रणनीति बनाउन र पार्टीको धारणा सार्वजनिक गर्न बुधबार दिउँसो 4 बजे बैठक बस्ने तयारी गरेको हो। कार्यवाहक सभापति डीपी अर्यालको अध्यक्षतामा बस्ने उक्त बैठकले लामिछानेको गिरफ्तारीको पछाडि भएको प्रक्रियामाथि गम्भीर छलफल गर्ने र त्यसका राजनीतिक तथा कानुनी पक्षको मूल्याङ्कन गर्ने बताएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार यस बैठकमा 5वटा प्रमुख एजेन्डा तय गरिएको छ, जसमा रवि लामिछानेमाथिको आरोप, पूर्वपक्षीय आदेशको औचित्य, अधिवेशनको तयारी, जनयात्राको आगामी कार्यक्रम र प्रदेश तथा केन्द्रीय समितिहरूलाई थप सक्रिय बनाउने योजनामा समावेश छन्। खास गरी रवि लामिछानेलाई कानुनी प्रक्रिया बिना रातारात पक्राउ गरिनु, पक्राउ पुर्जी घरमै आएर लेखिनु र यसरी एउटा पार्टी सभापतिलाई आतंककारी जस्तो व्यवहार गर्दै नियन्त्रणमा लिनु अस्वीकार्य भएको पार्टीको धारणा छ। झाले स्पष्ट रूपमा भने, यो गिरफ्तारी कुनै दोष प्रमाणित भएर होइन, पूर्वपक्षको प्रक्रिया हो, तर जुन तरिकाले भएको छ त्यसले ठूलो प्रश्न उठाएको छ। अदालतप्रति सम्मान छ, तर प्रक्रिया अपारदर्शी र अपमानजनक थियो। यसैबीच पार्टीका उपसभापति स्वर्णिम वाग्लेले चितवनमा आयोजित कार्यक्रममा लामिछानेको गिरफ्तारीमाथि तीव्र प्रतिक्रिया दिएका छन्। उनका अनुसार लामिछाने अदालतमा उपस्थित हुन चितवन जान लागेका थिए, तर फैसला आएको केही घण्टामै प्रहरी रातारात उनको घरमा पुगेर उनलाई नियन्त्रणमा लियो, जुन एक किसिमको पूर्व योजनाबद्ध षड्यन्त्र जस्तै देखिएको छ। वाग्लेले अदालतको निर्णयलाई हेर्दा त्यहाँ क्यानाडा र भारतका उदाहरण समावेश गरिएको भए पनि त्यो बहस सकिएको 2 घण्टामै लेखिन सक्ने खालको आदेश थिएन भन्दै त्यो निर्णय पहिले लेखिएको वा तयारी अवस्थामा रहेको आशंका व्यक्त गरे। पार्टीको सचिवालय बैठकमा अधिवेशन मिति, कार्यक्रम र स्थान तय गर्ने बारे समेत छलफल हुने जनाएको छ। यसअघि वैशाखमा अधिवेशन गर्ने भनिए पनि लामिछानेको गिरफ्तारीपछि त्यो कार्यतालिका फेरिन सक्ने सम्भावना रहेको छ। यसै चितवनबाट सुरु भएको जनयात्रा कार्यक्रमको आगामी गन्तव्य पनि यही बैठकले तय गर्नेछ। साथै केन्द्रबाट प्रदेश समितिहरू अझ प्रभावकारी बनाउनका लागि जिम्मेवारी तोक्ने विषय समेत निर्णय गरिनेछ। रासपाले यस घटनालाई केवल कानुनी होइन, राजनीतिक र रणनीतिक खेलको रूपमा लिएको संकेत स्पष्ट पार्दै आएको छ। सभापति लामिछानेलाई थुनामा पठाएर उनलाई जनताबीच नदेखिने बनाउने र पार्टीलाई कमजोर पार्ने प्रयास भएको रासपाको आन्तरिक मूल्याङ्कन देखिन्छ। यस्तो अवस्थामा सचिवालय बैठकको निर्णयले पार्टीको भावी कदम मात्र होइन, नेपालको राजनीतिक वातावरणमा ठूलो प्रभाव पार्न सक्ने देखिएको छ।